स्वागत छ साथीहरू, स्वागत छ यो मेरो भिडियोमा। मैले यहाँ मेरो चोकमा आएर चाहिँ मेरो पसलनिर आएर चाहिँ तपाईँहरूलाई मैले उग्राउँदैछु, भिडियो बनाउँदैछु है। ल हेरिदिनु होला, स्किप नगरिकन होला, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। म केही मात्रामा चाहिँ तपाईँलाई यहाँ देखाउन गइरहेको छु। यहाँ मेरो पसलको अगाडि हो होइन, यहाँ चाहिँ मेरो पसलको अगाडि यहाँ तपाईँहरूलाई चाहिँ केही दृश्यहरू देखाउन गइरहेको छु होइन, हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला साथीहरू यहाँ दृश्यहरू है। दाजु अनि मेरो एउटा दाजु हुनुहुन्छ यहाँ, सागसब्जीहरू बेच्नुहुन्छ उहाँले, आलुहरू। अनि उहाँले एउटा सुझाव सल्लाह दिनुहुन्छ विदेश जानलाई होइन, विदेश जाँदा फाइदा हुन्छ कि बेफाइदा हुन्छ कि, त्यो यसको यहाँको नेपालको माहौल होइन के कस्तो छ भनिदिनु। मेरो दाजु हो उहाँ है, यहाँ मैले भिडियो चाहिँ अपलोड गरेको। उहाँलाई मेरो साथीहरूलाई मेरो गाइजहरूलाई सुझाव सल्लाह दिनुहोस् त।
विदेश जाँदाखेरि हामीलाई चाहिँ नि फाइदा भन्ने कुरो होइन। विदेश जाँदा हामी चाहिँ के हो भने बाध्यताले विदेश जानुपर्ने हो।
हजुर
काम हामीले चाहिँ नि गर्नुपर्ने त नेपालमै हो, तर नेपालमा खानालाई चाहिँ नि खाँचो भएको र दुःख कष्ट परेको भएर यो बाध्यताले हामी विदेश जाने हो।
एकदम
हामी चाहिँ यो होइन कि रहरले विदेश जाने होइन, कोही घुम्न जाने कुरो अलग हुन्छ, दुई चार दिन घुम्ने आउने।
हजुर
त्यसपछि चाहिँ हामी विदेश जाने भनेको बाध्यताले, जागिरको लागि जाने बाध्यताले हो।
हजुर। अनि चाहिँ तपाईँले विदेश गएर चाहिँ उहीँ हराउँदा चाहिँ कमाएर ल्याउँदा राम्रो कि उहीँ हराउँदा राम्रो कि? धेरै साथीहरू एकदम हराइरहेको छ, त्यसको विषयमा नि केही उल्लेखन गरिदिनु त।
होइन, हाम्रो चाहिँ जन्म ठाउँमा हराउनु भन्दा पनि जन्म ठाउँमा मान्छे चाहिँ नि अलिकति केही कमाएर आफूलाई दुई चार दिन बालबच्चा हेर्नु भनेर गएपछि त फर्केर आउन राम्रो हो नि।
एकदम एकदम हजुर हजुर
उहाँ बस्नलाई ठिक छैन नि। आफ्नो बालबच्चा आमा बुवा भएको ठाउँमा आफ्नो जन्म ठाउँमा फर्केर आउनु पर्यो।
हजुर हजुर। आफ्नै विदेशमा आएर केही गर्ने।
आफ्नै देशमा आएर केही कुछ कमाएर आफ्नो देशमा आएर छोराले गर्यो, दाइले गर्यो, भाइले गर्यो भन्ने कुरो सबैलाई थाहा हुन्छ।
हजुर एकदम सही कुरो भन्नुभयो। अनि आएर पनि केही गरेर पनि चाहिँ केही सिप देखाउनु पर्यो, केही सिप देखाउनु पर्यो।
गर्नु पर्यो, सबैसित मेलमिलाप भएर बस्नु पर्यो, त्यहाँबाट त बल्ल त राम्रो हुन्छ।
उहाँ हेरेर भनिदिनुहोस् उहाँ।
हामी चाहिँ सबै त्यसै गरी चाहिँ सबै मिलेर केही वर्ष विदेशमा बसे पनि केही वर्ष चाहिँ आफ्नो देशमा आएर हामी सबैले चाहिँ गरेको चाहिँ नि आफ्नो गाउँ छिमेकमा सबैसित चिनजान हुने बस्ने गर्नलाई त्यसरी राम्रो हुन्छ।
हजुर एकदम राम्रो चाहिँ उहाँको एकदम राम्रो विश्लेषण छ।
विदेशमा चाहिँ गएर हराइराख्ने कुरो काम चाहिँ गर्नु भएन।
हजुर। अनि यो प्रायः जसो विदेशमा हराउने के कारणले होला बुझाइ?
अब विदेशमा हराउने भन्ने कुरो त कोही चाहिँ नि यहाँ दुःख परेर गएर हराउने पनि हुन्छन्, कोही चाहिँ अब न तिनको बिहा गरेको बालबच्चा हुन्छ न केही हुन्छ, आमा बा छोडेर आइहाल्यो।
हजुर हजुर
अब खाने ओर्ने गर्दा गर्दै तिनीहरूले चाहिँ यतातिर उता खानेपिनेमा गर्दाखेरि चाहिँ नि बढी मात्रामा हराउने कारण के हो?
हजुर
खानेपिनेमा मात्रै ध्यान बढी दिनु भएन हाम्रो नेपाली दाजुभाइले।
हजुर हजुर
खाना खाने जे चिज पनि खाँदाखेरि चाहिँ कन्ट्रोलले खाइदिनु पऱ्यो, कन्ट्रोलले हिँडिदिनु पऱ्यो होइन।
हजुर
दुई चार पैसा आमा बुवाले जन्म दिएको ठाउँमा आमा बुवासँग चाहिँ जहाँ छन् त्यहाँ चाहिँ पुग्नु पऱ्यो,
हजुर। कमाएर आउनु पर्यो, आफ्नो देशमा केही गर्नु पर्यो।
आउनु पऱ्यो। आफ्नो देशमै गर्दै
अनि मालिक बनेर चाहिँ केही चाहिँ अब चार पाँचजनालाई होइन कतिजनालाई हुन्छ होइन काम दिएर चाहिँ आफू चाहिँ केही राह।
सके काम दिने नभए आफै चाहिँ नि जति सकिन्छ त्यति काम गर्ने, आफूले गर्ने।
एकदम सही भन्नुभयो।
हामीले जति चाहिँ नि गरिन्छ त्यति गरिँदै गइन्छ। यहाँ हेलमेल हुन्छ, गाउँ छिमेकमा सबैसित चिनजान हुन्छ।
हजुर
विदेशमै बसिराख्यो भने आफ्नो गर्न सक्न चाहिँ नि विदेशमा बस्यो, यहाँ आएपछि केही पनि छैन, कसैसित चिनजान छैन, कसतिर कसतिर जानु छैन, ऊ छैन।
हजुर हजुर, एकदम
कसैसित हेलमेल हुन्न।
हुँदैन। अब
यहाँ केही दिन केही दिन उहाँ बस्यो, केही दिन यहाँ बस्यो भने हाम्रो बल्ल हेलमेल हुन्छ के।
लेभलमा जान्छ होइन, उतै बसेर उतै हराइराख्नु भएन।
गरिराख्यो भनेदेखि त त्यसपछि यहाँ त हुँदैन।
एकदम सही कुरा,
यहाँ चिन्जान हुनै गाउँ गाह्रो हुन्छ, अल्तिर पल्तिर दाजुभाइ दिदी बहिनीहरूसित।
गाह्रो हुन्छ। हजुर हजुर, एकदम गाह्रो हुन्छ, सही भन्नुभयो। ल धन्यवाद तपाईँको सुझाव सल्लाहको लागि उहाँ दाजुलाई होइन। ल साथीहरू गाइजहरू, तपाईँहरूले अब सुनिदिनु होला राम्ररी होइन, मनमा राख्नु होला, दिमागमा आफ्नो होइन, दिमागमा राख्नु होला। यता तपाईँहरूले नजानेको कुराहरू पनि अब हामीले कति जानेको हुन्छ है, हामीले नजानेको कुराहरू पनि तपाईँहरूले कति जानेको हुन्छ होइन। यो जानेमा कोही 100% पर्फेक्ट हुँदैन होइन।
सबै कुरो चाहिँ दुईतिरबाट चाहिँ कुरो मिलायो भने यसमा यो गल्ती भयो, यो ठिक भयो, यो ठिक भएन भन्ने कुरो त्यो चाहिँ दुईतिरका कुरो मिलाउँदाखेरि चाहिँ
हजुर, बल्ल चाहिँ लेभलमा जान्छ।
त्यसमा मिलाउनु पर्छ।
हजुर
यताबाट यसो गरौँ, यताबाट यसो गरौँ भन्ने कुरो अलिकति चाहिँ मनमा राख्नु पर्यो।
हजुर
के हो,
हजुर। अनि तपाईँले कुनै एउटा तपाईँले चिनेको मान्छेहरू कुनै होइन, तपाईँको आफ्नै मान्छेहरू होइन, कोही त्यस्तो हुनुहुन्छ विदेशदेखि कमाएर आएर यहाँ केही गरेको, केही लगानी लाएर एकदम राम्रो अनि एकदमै पैसावाला भएको त्यस्तो देख्नु भएको छ?
कतिपय मान्छेहरू जाने आउने गर्छन्, कतिपय मान्छेहरू चाहिँ अब वहाँ गएर केही वर्ष गरे अब वहाँ के बस्ने यहीँ बसौँ भन्ने चाहिँ त्यति कतिपय मान्छेको मनमा त्यस्तो आफै आएको हुन्छ।
हजुर।
कसैलाई उहाँ दुःख कष्ट परेको हुन्छ, कसैलाई उहीँ सजिलो छ, पैसा पर्छ छ, कमाइएको छ भन्ने हुन्छ। ल हुन्छ।
ल सरी गाइस, उहाँ दाजुको मान्छे आयो, फेरि उ गर्नु होला। उहाँको एकदम राय सल्लाहहरू सुझावहरू एकदम राम्रो हुन्छ, त्यही भएर गाइस होइन तपाईँहरूको सामने उहाँलाई ल्याएको होइन। अब यही हो नि गाइस होइन, हामीहरू अब जहाँ पनि होस्, मलेसिया मात्र भएर होइन होइन, जहाँ पनि विदेशमा होइन, जहाँ पनि जुनसुकै ठाउँमा पनि होइन, हामी चाहिँ हराएर चाहिँ बस्नु भएन, आएर चाहिँ केही पैसा कमाउनु पर्यो होइन, है आएर चाहिँ केही गर्नु पर्यो, त्यस्तो खालको माहौल बनाएर आउनु पर्यो होइन, त्यस्तो खालको गर्नु पर्यो साथीहरू होइन। किन चाहिँ मैले भन्दैछु भने मेरो मलेसियाको एक्सपिरियन्स धेरै छ, यस्तो राय सुझाव सल्लाहहरू धेरै साथीहरूलाई हुन पर्यो। त्यही भएर चाहिँ उहाँ दाजुको उहाँ सब्जी बेच्नुहुन्छ उहाँले होइन, उहाँ पर हेर्नुहोस् सागसब्जी बेच्नुहुन्छ, उहाँले पनि धेरै दुःख कष्ट विदेश नगइकन होइन, धेरै दुःख कष्ट गरेर यहीँ आम्ने सामने धेरै अब तिन ताले बिल्डिङ चाहिँ अब घर उ गर्नुभयो, यहीँ सागसब्जी बेचेर यहीँ हेर्नुहोस्। अब त्यस्तो हुन्छ होइन, नेपालमा पनि केही गरे हुन्छ हेर्नुहोस्, नहुने होइन होइन। त्यही भएर साथीहरू होइन, guys must we have to think होइन, विदेशमा कमाएर ल्याएको होइन चाहिँ यहाँ केही काम लागोस् होइन, त्यस्तो राय सुझाव सल्लाह चाहिँ म दिन चाहन्छु साथीहरू है। अनि गाइज अनि साथसाथै दृश्य पनि हेर्नु होला होइन। अब मैले चाहिँ त्यो फोन बोकी बोकी उता उता हिँडेन कि यहाँ साथसाथै यहाँ टक्क राखेर चाहिँ यहाँ साथीहरूलाई यसो दृश्यहरू पनि देखाउने होइन, अब साथसाथै राय सुझाव सल्लाह पनि दिन सक्छु भन्ने एउटा उसले चाहिँ मैले यहाँ टक्क फोन राखेर चाहिँ यहाँ तपाईँहरूलाई राय सुझाव सल्लाह दिइरहेको होइन। अब यस्तो घमण्ड होइन, यस्तो नसोच्नु होला, हामी एकअर्कामा बाँड्नुपर्छ होइन, ज्ञानहरू होइन, सेयर गर्नुपर्छ क्या। सर मलाई चाहिँ टक्क 27 तारिक टिकट
27 तारिक कति बजी लाग्यो?
ल
भर्खर 27 तारिक भनेपछि के बार पर्यो?
27 तारिकको आउँदाखेरि बिहान दिउँसो हेरेको।
एउटै के गर्ने चाहिँ के गर्ने गाइज होइन। अब म पनि अब फर्किँदैछु एक महिनामा होइन, ब्लग बनाउँछु होइन, एडभाइस गर्छु एभ्रिथिङ होइन, ट्राभलको ब्लग सबै गर्छु होइन। मेरो क्याटेगोरी रहेको छ पिपल एन्ड ब्लग, म एभ्रिथिङ बनाउँछु, एडभाइस गर्छु लगभग मलेसियाकै बारेमा होइन गाइज। अनि स्किप नगरिदिनु होला होइन, अन्त्यसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब सबै गरिदिनु होला है, सेयर पनि गरिदिनु होला, साथीहरूलाई थाहा होस् होइन, सुझाव सल्लाहको बारेमा थाहा होस् होइन, विदेश विदेशमा होइन। अब भर्खर आउँदै गरेको साथीहरूलाई पनि मेरो च्यानलको सेयर गरिदिनु होला, मेरो युट्युब मेरो सबैमा होइन, मलेसियाकै बारेमा प्रायः जसो मेरो यो युट्युब भिडियो छ होइन, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिन भन्नु होला तपाईँहरूको साथीलाई होइन। हामी एकअर्कामा टानेर चाहिँ अगाडि बढ्नुपर्छ क्या साथीहरू, खुट्टा तान्ने होइन कि हात तान्ने, खुट्टा तान्नुहुन्न, हात तान्नुपर्छ साथीहरू होइन। त्यस्तो हामीले त्यस्तो मनसाय चाहिँ हामीले ल्याउनुपर्छ है साथीहरू। साथसाथै राय सुझाव सल्लाह दिँदा दिँदै होइन, अब दृश्य पनि हेर्नुहोस् साथीहरू होइन, रमझमको दृश्यहरू। मेरो मेन पोइन्ट भनेको चाहिँ तपाईँलाई दृश्य देखाउने पनि हो। उहाँ दाजुले पनि आएर तपाईँहरूलाई होइन, हामीलाई हाम्रो सामने चाहिँ उहाँले सुझाव सल्लाह दिनुभयो। उहाँको सुझाव सल्लाह कस्तो लाग्यो, उहाँको बारेमा चाहिँ कमेन्ट गरिदिनु होला है। मेन पोइन्ट चाहिँ आजको मेरो चाहिँ यो भिडियोमा तपाईँको विदेश जाँदा ठिक होला नहोला होइन, त्यो सबै चाहिँ यहाँ वर्णन गरिएको छ। उहाँ दाजुले सुझाव सल्लाह दिनुभएको छ है। दाजुले भन्नुभयो बाध्यताले जानुपर्छ भन्नुभयो होइन, त्यो त एकदमै हो। नेपालको परिस्थिति माहौलले गर्दा हामी बाध्यताले नै जानुपर्छ होइन विदेश। म पनि कति वर्ष बसिसकेँ मलेसियामा होइन, तर म पनि अब एक महिनामा जाँदैछु। त्यस कारणले चाहिँ हामी चाहिँ बाध्यताले नै जानुपर्छ साथीहरू होइन, गएर चाहिँ कमाउनु पर्छ, कमाएर आएर केही गर्नुपर्छ। यो मेरो सुझाव सल्लाह होइन। आमा सन्चै हुनुहुन्छ? के भयो, ढाड दुख्यो? ढाड दुख्छ? त्यही हो साथीहरू होइन। अब हामीले भन्नुपर्दा बाध्यताले नै हामी विदेश लाग्नुपर्ने स्थिति आउँछ होइन, विदेश लाग्नुपर्छ। कमाएर आएर चाहिँ के गर्नुपर्छ होइन। अब आफूले आफू बोस बनेर चाहिँ केही चाहिँ मान्छेहरूलाई काम दिएर चाहिँ आफू चाहिँ बोस बन्नुपर्छ होइन। केही गर्नुपर्छ, यहाँ सिप सिकेर आउनुपर्छ होइन, केही राय सल्लाह सुझाव सल्लाह दिनुपर्छ होइन। त्यस्तो भयो भने गाई चाहिँ एकदम राम्रो हुन्छ गाई चाहिँ होइन, गएर हराउने उतै गएर। अब म पनि त्यस्तै भएको, त्यही भएर चाहिँ आउने साथीहरू होइन, अब त्यस्तो नहुन् भन्ने एउटा मेरो राय सुझाव सल्लाह हो होइन। र चाहिँ कति आफ्नो कोठामा बनाइराखौँ होइन, कति आफ्नो कोठामा ब्लग बनाइराखौँ भनेर चाहिँ यहाँ पनि एउटा दृश्य देखाएर चाहिँ यहाँ फोन राखेर चट्ट फोन राखेर चाहिँ मैले बनाउँदैछु साथीहरू होइन। अब कुनै दिन बनाउँला बाटो बाटोमा नै हिँडेर होइन, अब ट्राभल ब्लग पनि बनाउँला होइन। अब हेरौँ नयाँ नयाँ ठाउँमा गएपछि म बनाउने छु त्यस्तो होइन, राय सुझाव सल्लाह चाहिँ दिँदै आफूले पनि ब्लग बनाउँदै गर्नेछु होइन। साथ सपोर्ट दिनु होला, साथ सपोर्ट चाहिँ 100% साथ सपोर्ट चाहिँ चाहिन्छ तपाईँहरूको होइन। सबै मिलेर नै अब सबै मिल्यो भने के भन्छ त्यस्तो उखान छ होइन, त्यो एउटाले ताली बज्दैन होइन, दुईवटा हात चाहिन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूको एकदमै साथ सपोर्ट चाहिन्छ मलाई होइन, ताकि मलाई आफूलाई साहस बढोस्, अझै राम्रो भिडियो, अझै राम्रो राय सुझाव सल्लाह होइन दिनको लागि तपाईँहरूलाई होइन। अब जानी नजानी भए पनि अब प्र्याक्टिस होइन गर्दैछु होइन। त्यति बोल्न त अब त्यति पर्फेक्टली आउँदैन होइन, अब त्यसरी चाहिँ उ गर्दैछु होइन। तपाईँहरूको एकदमै अब साथ सपोर्ट चाहिएको छ होइन। मलाई अगाडि उ गर्नुहोस् होइन, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला होइन। अनि म यो सानो मेरो यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु साथीहरू, समाप्त गर्न चाहन्छु, अन्तिम गर्न चाहन्छु। र फेरि अर्को भिडियोमा I will come to next topic guys, I will come to next topic. म अर्को भिडियो ल्याउने छु, राय सुझाव सल्लाह नै, सल्लाह नै, सल्लाह भन्न नै आउँछ, राय सुझाव सल्लाह नै लिएर आउनेछु गाइज है। त्यसको लागि अर्को भिडियो नोटिफिकेसन आउनेछ, त्यो हेरिदिनु होला है। हुन्छ, अहिले चाहिँ यो मेरो भिडियो चाहिँ अन्त्य गरौँ साथीहरू। Okay guys, bye.